अचम्म लागिरहेको छ क्या।
हजुर।
झोलुङ्गे पुलमा हिँड्नु डरमा चाहिँ आफै बनाएर होला के।
हजुर।
डर भने चाहिँ यो त धेरै अल्को, यतिको झोलुङ्गे पुल त हामीले तरेको छैनौँ होला है। यो ठाउँमा चाहिँ अब फेरि अब आउने दिनहरूमा होइन, अब बाढी आउँछ, स्कुल पो छोडिएला कि होइन, स्कुल गएको बच्चा चाहिँ फेरि घर आउनु पो नपाइएला कि।
हजुर।
अब यहीँको दुईजना बुढाबुढी बोजू बाजे बोजूले भन्दै थियो, हामी त 3-4 महिना 5 महिना त वरको वरै पारीको पारै हुन्छौँ भनेर भन्दै थियो।
हजुर। हो त।
यहाँ हाम्रो श्रमपिताज्यूले जुन आह्वान गरेर यो बनाइदिनु भयो नि, एकदमै सही ठाउँमा र होइन सही डिसिजन गर्नु भन्ने लागेको छ कि यहाँको जुन जनताहरूको जुन आत्मीयता देखेर। अनि यो त होइन भाइ पनि थाहा छ, हाम्रो आमा हुनुहुन्छ होइन, कसरी छोड्नु, उसले पनि भन्छ कि तिमीहरू गइस् भने त म कसरी बस्नु भन्छ कि, त्यो कहिले रुनु मन लाग्छ क्या।
धन दाजु, दोस्त महानुभावहरू, म यहाँ हाम्रो धनप्रसाद वनेम दाईसँग कुरा गर्न चाहन्छु। धन दाई, दाई तपाईँ त दौडिँदै हुनुहुन्थ्यो त हौ।
है म साँच्चै अचम्म लागिरहेको छ क्या।
हजुर।
झोलुङ्गे पुलमा हिँड्नु डरमा चाहिँ आफै बनाएर होला के।
हजुर।
डर भने चाहिँ यो त धेरै अल्को, यतिको झोलुङ्गे पुल त हामीले तरेको छैनौँ होला होइन।
हजुर, निकै अग्लो छ।
जति अहिले आउँदाखेरि धेरै अल्को छ नि बिचमा, हेर्नु न।
हामी चाहिँ अस्ति त्यो आउँदाखेरि हिक्किलाको पुल चाहिँ तरेको त यस्तै अग्लो, योभन्दा बढी अग्लो।
ए हो, त्यो त धेरै अल्को भयो, त्यहाँ चाहिँ म आँट गर्दिनँ भाइ, त्यहाँ चाहिँ म साँच्चै आँट गर्दिनँ होइन।
म त्यहाँ चाहिँ तपाईँलाई जस्तै मलाई पनि डर लाग्यो। हजुर।
तर त्यो बाहेक अरू तपाईँको यहाँ मालमा उता होइन तपाईँको खलङ्गामा धेरै हुन्छ नि, त्यो त भाइ बाफ्रे बाहिर बाहिर हेर्दै त्यस्तो छ, अनि भित्रबाट हेर्दा त्यो आकाशमा हिँडे जस्तो छ होइन त्यो।
हजुर। हजुर। हो, म भिडियो खिच्दै हिँड्दै थिएँ कि, अनि महेन्द्र पुनले सर तल हेर्नु त भने यसो हेरेर रिगाडो चल्यो, उसलाई समातेर पार गएँ म।
यहाँबाट पनि होइन हेर्नुहोस्, हो त्यो त बाफ्रे त्यो सिसामा माथि होइन आकाशमा हिँडे जस्तै हुन्छ
हजुर। अनि कतिको खुसी दाइ आज हुनुहुन्छ?
एकदम। यहाँ त खुसीको त होइन अब सीमै छैन।
हजुर।
हुन त हामी श्रमदाता हौँ होइन, यहाँ काम गऱ्यौँ यो बनायौँ भनेर त्यस्तो हामीले होइन ठुलो गफ लाएर हिँड्न पनि के छ र है, किनकि हामी त श्रमदाता हो होइन, श्रम गरेर नै निस्केको हो।
हजुर। हजुर।
तर एउटा चाहिँ अनुभूति कस्तो चाहिँ भएको छ भने यो हामीले हिजोको दिनमा यत्रो वर्ष होइन तपाईँको स्कुल पढ्यौँ होइन, कलेज पनि पढ्यौँ, तर त्यो हिसाबमा अहिले मलाई लाग्छ कि यो 2 महिनाको 2.5 महिना भनौँ होइन, 2.5 महिनामा प्र्याक्टिकल गर्दाखेरि पुल बनाइने रहेछ भाइ। अहिले साँच्चै भन्ने हो भने एकजना इन्जिनियर चाहिँ हुने भने यो म सबै जोड्न सक्छु होइन, उहाँले चाहिँ यति मिटर यति भनिदियो, त्यो अझै म त्यो हेरेर गर्नु पनि सकेला, तर त्यो चाहिँ अहिले चाहिँ नभने अलि रिस्क पनि हुन्छ।
हजुर।
तर अहिलेसम्म मैले मेरो कन्फिडेन्स चाहिँ म असिस्ट गर्नु सक्छु कि असिस्टेन्ट इन्जिनियरको काम चाहिँ मैले गर्नु सक्ने रहेछ।
हजुर।
अनि मैले त्यही भएर आज मैले हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङलाई किन सम्झेँ भने नि, यदि हाम्रो जुन एउटा यो जब हाम्रो नेपाल आधुनिक नेपाल बन्यो त्योदेखि नै हाम्रो शिक्षामा चाहिँ होइन तपाईँको व्यवहारिक शिक्षा होइन दिएको भए, यसरी नै प्र्याक्टिकली गराउँदै शिक्षा दिएको भए आज नेपाली सबै दक्ष हुने रहेछ क्या, उत्पादन सबै हुने रहेछ।
हजुर। हजुर। दक्ष जनशक्ति बनिसक्थ्यो। हो।
आज जब चाइनामा मैले भने नि, चाइनामा म यतिको काम गर्छु नि भाइ, म त 50% मात्रै हो चाइनिजहरूको अगाडि, त्यति काम गर्छ क्या उनीहरू।
हजुर। ओहो,
किन हिजो माओ सेतुङले त उनीहरूलाई त्यो तरिकाले होइन देशको लागि काम गरायो नि त होइन, तपाईँको श्रम गरायो नि त, त्यसको चाहिँ तपाईँको प्रतिफल आज चाइनामा यति होइन धेरै दक्ष जनशक्तिहरू छ।
स्कुलिङ गर्यो, काम गरायो। हो।
अब हाम्रो दाजुभाइहरू चाहिँ बिचरा जानु चाहिँ जान्छ विदेश, दक्षता केही हुँदैन होइन, सिप हुँदैन, अनि जाने त्यही भारी बोक्ने दुःख पाउने हुन्छ। तर आज मैले अनुभूति गरेँ क्या, यो 2.5 महिनामा हामीले यहाँ फिल्म, किनकि भाइहरूले त देखिरहनु भयो सुरुदेखि, यो जग पनि हामीले नै खनेको हो होइन, तपाईँको लट्ठा पनि हामीले तानेको, जति भनौँ न ए टु जेड हामीले नै गरे हो नि त, यहाँ कोही पनि तपाईँ दक्ष थिएन क्या।
हो हो हो। हजुर। हजुर। हजुर।
आज यहाँ जुन डेक बुन्नेमा आउँदा चाहिँ हाम्रो विज्ञान दाई हुनुहुन्छ, उहाँलाई म एकदमै आभारी होइन, धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँ एकजना मात्रै दक्ष आउनुभयो, हामीलाई धेरै सहज भयो। तर हामीलाई के कन्फिडेन्स थियो भने गरिन्छ भन्ने थियो क्या, तर उहाँ आउनुभयो, सुनमा सुगन्ध थपियो होइन। र त्यही भएर म अहिले पनि होइन सम्झिँदै आएँ, हिजोको दिनको शासकहरूले कम्तीमा होइन यसरी तपाईँको प्र्याक्टिकल शिक्षा होइन व्यवहारिक शिक्षा चाहिँ तपाईँको गराइदिएको भए, प्र्याक्टिकल गराइदिएको भए आज नेपालमा होइन सबै नेपाली चाहिँ दक्ष हुने रहेछ। अनि म हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई के पनि एउटा म यहाँबाट आह्वान गर्नु चाहन्छु भने, अब हामीले धेरै कुरो गऱ्यौँ, झोलुङ्गे पुल बनायो, अब हाइड्रो एउटा तपाईँले आँट गर्नुहोस् होइन, एउटा मिनी हाइड्रो गाउँमा कतै होइन जहाँ चाहिँ बिजुली नभएर अन्धकारमा बसेको छ नेपाली, त्यो नेपालीलाई तपाईँले आह्वान गर्नुहोस्। पक्कै पनि देश विदेशमा हुनुहुने मनकारी होइन सहयोगी जो आर्थिक सहयोग दिएर आज यो झोलुङ्गे पुल हामीले बनाउन सफल भयो, उहाँले पक्कै सहयोग हुने रहेछ। म यो भन्न चाहन्छु, अब यो झोलुङ्गे पुल बनाउने तपाईँको श्रमदाताहरूले एउटा हाइड्रो पनि बनाउने हामी आँट गर्छौँ, तपाईँले आह्वान गर्नुहोस् होइन।
किनकि नेपाली यो हामी त जहाँ चाहिँ
त्यो प्र्याक्टिस चाहिँ धरानको त्यो माथि श्रम संस्कृति पार्क क्षेत्रमा गरेको छ नि दाइ। सुरुमा सानो एउटा नमुना बनाएको थियो, पछि अलिक ठुलो पनि बनाएको थियो।
हो त्यो हजुर सही हो।
एसडिएस र गार्डन एसडिएस पार्कको ठ्याक्कै तल्लोपट्टि छ नि।
हो, त्यो चाहिँ अब सामान्य दुई चारवटा बत्ती बल्दै उ गर्छ, तर हामी चाहिँ मैले चाहिँ कसो भने एउटा गाउँलाई नै होइन कमसेकम 1200-1500 घरधुरी भएको गाउँलाई चाहिँ त्यस्तो धेरै छ नि।
हजुर, ठुलै लार्ज स्केलको कुरा तपाईँले। ए
तपाईँ भोजपुर नै रहेछ, मेरो आफन्तहरू हुनुहुन्छ होइन, साइनोले यसो पर्ने, अहिलेसम्म त्यहाँ बिजुली छैन भाइ। बाफरे, म आफै छक्क परेको होइन, त्यो भोजपुर जस्तै ठाउँमा होइन यति तपाईँको नेताहरू जन्माएको ठाउँमा।
हजुर। अब यहीँ पनि नि त दाइ 63 सालमा यो हाइड्रो उत्पादन गरे रहेछन् उहाँहरूले, लघु जलविद्युत आयोजना।
हजुर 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 हो हजुर
यहाँ तल देखिन्छ यो होइन खोलामा, यो अहिले पनि कालो पाइप छ नि जुन, यो मिनी हाइड्रोको लागि यहाँ मुहान हो।
हजुर
यतापट्टि यो नहर चाहिँ बाढीले भत्काएको रहेछ। र यहाँ पनि अहिले तपाईँको भर्खरै मात्र राष्ट्रिय प्रसारणको लागि पोलहरू विस्तार हुँदैछ।
हजुर हजुर हो हो।
यहाँ पनि प्रसारण लाइन छैन, राष्ट्रिय प्रसारण लाइन गाउँले आफैले उत्पादन गरे रहेछ यो।
फेरि यो चाहिँ कस्तो भने हजुर, यो चाहिँ कस्तो भने एकदम सामान्य रहेछ कि बत्ती मात्रै बाल्नुलाई।
हो
मैले कुरो चाहिँ कस्तो भने कम्तीमा यस्तरी होइन ड्यामै बनाएर क्या, ड्याम बनाएर कम मैले नि तपाईँको त्यहाँनिर सबै कुरो होस् क्या, बिजुली भएर नाम मात्रैको बिजुली होइन, तपाईँ त्यो खालको बनाउनु सकिन्छ क्या।
हजुर, ए ठुलो ड्याम। हजुर,
मलाई त्यो खालको आत्मविश्वास बढाएछ क्या यो झोलुङ्गे पुल।
यो कामले गर्दा।
किनकि झोलुङ्गे पुल भन्दा त्यो त सजिलो हुन्छ क्या, किनकि त्यो त तपाईँको ढुङ्गा फोड्ने होइन, उ गर्ने वाल अब त्यो ढलान गर्ने, यो त रिस्क पनि छ, यसरी झुन्डिनु त पर्दैन नि त होइन त्यो ड्याम बनाउँदा त।
हजुर हजुर, हो,
त्यो त मैले कल्पना गरेँ क्या, यदि यो पनि उहाँले आह्वान गरिदियो भए त गरिन्थ्यो होला होइन, सकिन्छ होला, सकिन्छ होला, सकिन्छ पनि क्या। मैले चाहिँ भनेको त्यसमा चाहिँ सबै कुरो होस् तपाईँको। अहिले यो यहाँ त हामीलाई एउटा मोबाइल चार्ज गर्नु पनि होइन गाह्रो हुन्छ, अब दिउँसो फेरि बत्ती हुँदैन, राति मात्रै हुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ एकदमै तपाईँको जोगाड क्या हिसाबले त्यो चाहिँ मैले चाहिँ कमसेकम ड्यामै बनाएर होइन मिनी हाइड्रो तपाईँ कमसेकम त्यहाँनिर चाहिँ मिलहरू चलाउन सकियोस् होइन, भनौँ नि अरू फ्रिजहरू छ।
हजुर हजुर हजुर,
अब यहाँ के भएर अस्ति मलाई काटीले घोच्यो, अनि तपाईँको टिटनेस सुई लाउनु भनेर गएको तपाईँको त्यो उसमा स्वास्थ्य चौकीमा रहिरहेछ होइन, अनि माथि आर्मीकोमा छ भने त्यहाँ पनि रहेछ।
स्वास्थ्य चौकीमा अन्त
अनि स्वास्थ्य चौकी किन चाहिँ नभएको भन्दाखेरि फ्रिज त्यो जुन हुन्छ टेम्परेचर होइन, फ्रिज नभएर अरे।
हो हो,
अनि मैले युकेमा दिदीलाई भनेर फ्रिज पनि किनिदिन्छु भनेको मैले होइन, दिदीले पनि दिने भने त अब 20-25 हजारमा तपाईँको त्यो दबाई होइन राख्नु लागि त यत्रो खालको आइहाल्छ।
राख्नको लागि हो,
अनि भनेको भरे समस्या रहेछ फेरि बिजुलीको।
बिजुलीको हो।
अनि दिदी त रेडी ल कहिले हो ल पैसा पठाइदिन्छु भन्नुभएको थियो। अनि म उसलाई पो त्यो हाम्रो स्वास्थ्य सेविका बहिनी हुनुहुन्छ उहाँलाई बोलाएर सल्लाह गर्दा अब ए यहाँ त यस्तो छ दाजु, यहाँ लाइनै छैन, के गर्नु तिमीहरू, त्यो त खेर जान्छ भन्ने होइन।
तर अब केही समय पछाडि अवश्य हुन्छ होला दाजु, पोल विस्तार हुँदैछ।
अब चाहिँ हुन्छ होला। त्यही त यो चाहिँ एकदमै दुखियारी भयो नि त। मेरो कुरो चाहिँ कस्तो भने बत्ती मात्रै बाल्ने होइन, तपाईँको सामान्य तरिकाको फ्रिजहरू होइन, एसी त होइन, फ्रिजहरू तपाईँको यसो कुकरहरू चलोस् भन्ने खालको हो।
हो हजुर हजुर। दाजु अब यो फिल्डमा काम के बाँकी? तपाईँ त फिल्ड इन्चार्ज पनि हो, के काम बाँकी छ अब?
हो यहाँ यस्तो छ, अब हाम्रो संविधानहरूको शर्माज्यूले एउटा भन्नुभएछ कन्स्ट्रक्सनको काम भन्ने कहिले पनि सकिँदैन, वास्तवमा त्यही भएको यहाँ। अब यहाँ काम त सकेको हो, सबै सकेको हो होइन, भोलि नै आएर उद्घाटन गर्दा पनि समस्या छैन।
पुल त बनिसक्यो,
तर के चाहिँ भइदियो भने उहाँको टाइम टेबलले गर्दाखेरि हामीले चाहिँ यो अलिकति हामीले के सोच्यौँ, उहाँले चाहिँ अस्ति 1-2 गतेतिर चाहिँ हप्ता दिनभित्र भन्नुभएको थियो कि उहाँले सायद अब भन्नु चाहिँ भएन, तर उहाँको मन सायद चाहिँ यो मङ्गलबार चाहिँ भोलि होइन मङ्गलबार हो, यो चाहिँ सकिदिएको भए चाहिँ हुन्थ्यो भन्ने रहेछ क्या।
16 गते पुऱ्याइयो।
त्यो भएर अब भोलिको मङ्गलबार नभ्याउने भयो, अब 16 गतेको भन्नुभएको छ। त्यो भएर अब त्यति किन बस्ने, हामी त श्रमदाता होइन, केही न केही गरिराख्ने भनेर अब यो बाटोहरू अलिकति सहज बनाउँछौँ।
हजुर
अनि तलतिरको आउने हाम्रो क्याम्पदेखि यहाँ आउने बाटोहरू पनि हामी चाहिँ सरसफाइ अब भयो भने यसो पुरपार गर्ने होइन।
हजुर,
अनि एक्स्ट्रा फेरि हामीले यो चौतारा नबनाउने भन्ने गरेका थियौँ, त्यो पनि बनाउँछु, त्यसैको लागि म आएको होइन।
यता दक्षिणपट्टिको मात्रै चौतारा बनाउने भनिँदै थियो, अहिले यता उत्तरतर्फ पनि यता पनि बनाउने भइयो।
अहिले यस्तो भयो के हजुर, के भयो भने यता चाहिँ अलरेडी चौतारा भइगएको छ, छानाको मात्रै कुरा आयो।
हजुर हो,
अब यहाँ चाहिँ नबनाउने भनेको थियो, अब समय भएको हुनाले अब यता पनि बनाउँ न भन्ने भएर अब किनकि त्यही भएर चाहिँ अब यहाँ अघि बिहान खनी पनि आएको छु, अब अहिले पोलसोल गाडेर आज हामी सेटिङ गर्छौँ।
हजुर ओके, हजुर हजुर हजुर।
अनि
यो यतापट्टिको तार पनि आज लगाइसकिएछ होइन, मतलब जाली यो।
ए सक्यो नि सक्यो भाइ, यहाँ त काम त यति रफ्तारमा भयो होइन।
हजुर
त्यही त मैले भनेँ नि, अब श्रमपिताले भने जस्तै कन्स्ट्रक्सन त जति गरे पनि सक्दैन, त्यही मात्रै भएको, नभए हाम्रो पुल कम्प्लिट, यहाँ मान्छे ओहोरदोहोर गरिसक्नु सुरु गरिसक्यो है।
हजुर, ओहोरदोहोर गर्न आज विद्यार्थी नानीहरू त हिँड्नु नै सके होइन।
हजुर हजुर, होइन हो, जस खुसी लाग्छ उहाँहरू त्यो सानो सानो बालबच्चाहरूले होइन, आज यो ठाउँमा चाहिँ अब फेरि अब आउने दिनहरूमा होइन अब बाढी आउँछ, स्कुल पो छोडिएला कि होइन, स्कुल गएको बच्चा चाहिँ फेरि घर आउनु पो नपाइएला कि।
हजुर हजुर हजुर
अब यहीँको दुईजना बुढाबुढी बोजू बाजे बोजूले भन्दै थियो हामी त 3-4 महिना 5 महिना त वरको वरै पारीको पारै हुन्छौँ भनेर भन्दै थियो।
हजुर हो त, यो काठको पुल पनि बगाइहाल्दो रहेछ।
कति विरक्त छ नि खासमा। त्यो त तपाईँको अचार नि एकपल्ट भल आउँछ सर्टे लाएर।
अँ
यो चाहिँ कसो भने अब राजनीतिक नेताहरूले आफ्नो कार्यकर्ता पाल्ने रहेछ, वर्षमा 3 पल्टसम्म आउँछ अरे भाइ बजेट क्या, तर धेरै नै के 50,000 60,000, अनि जङ्गल गयो टाटा टुटो त्यो काठ ल्याएर राख्यो, सत्य फेरि बगाइ लाने, त्यो हिसाब रहेछ।
अँ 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 यो पनि अस्ति 50,000को बनेको थियो।
50,000 हेर्नु नि अब तपाईँले देख्यो।
अब यो चाहिँ बाटो होइन त यो बाटो कहाँसम्म बनाउने हो तपाईँहरूले?
हजुर यो बाटो हो यहाँ। अब यो हामी बसुन्जेलसम्म यसो गर्छौँ, कति हुन्छ होइन, त्यसै त बसिँदैन होइन, त्यही भएर बसुन्जेलसम्म चाहिँ राम्रो बनाउँदै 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 लाने, तलतिरबाट पनि सफा गर्दै आउँछु।
हजुर
अरू त अब यहाँ बसेर त्यही त अलिकति चिलाउनु मन लाग्छ त्यति होइन, जति अब अलिक सफा भए हुन्थ्यो, अलिक राम्रो भए हुन्थ्यो होइन, त्यो हुन्छ।
हात सकसकाउँछ।
बसिन्जेल हामी केही न केही त गरिरहेको छौँ।
यो चौतारा चाहिँ कसरी बन्ने हो अब दाजु?
यो चौतारा हामी अब 4वटा खुट्टा यहाँ छ।
अरे हो, यो त यत्रो फुटाइएछ त दाइ फेरि।
ए यो किन अलिक पछि यहाँ त हावाहुरी एकदमै आउँछ नि त, अलिक डह्रो होस् भनेर अलिक त्यसरी भित्र क्रस पनि गरेर अब त्यसलाई
अँ
प्लास्टर हुन्छ यसलाई,
ए यो भित्र, यो चाहिँ भित्र ढलान गर्ने यसरी।
अनि गर्छौँ, ढलान गर्छौँ।
ए ल, यो चौताराको लागि।
जे कुरो पनि जो यो सुरक्षाको हिसाबले हरेक कुरो चाहिँ हामीले चाहिँ दह्रो गर्नु खोजेको छौँ होइन।
हजुर
नभए त यो ठेक्दा सेक्दा ठेक्का परेको होइन, यो उनीहरूले त यो त्यतिकै सट्टै गाडिदिन्छ, ढलान गरिदिन्छ।
अँ
यो चाहिँ हामी चाहिँ पछि कमसेकम 10 वर्षपछि घुम्दै आइयो भने प्रसाद भाइ होइन, यहाँको हावाले उडाएर लगेको चाहिँ नहोस् भनेर क्या।
आफैले बनाएकोमा, ए आफैले बनाएको चौतारीमा बस्न पाऊ
अनि यो दह्रोको लागि गरेको छौँ। जस आउनुपर्छ नि हाम्रो, यो त हाम्रो सन्तान जस्तै
दाइ। हजुर, तपाईँ आउँदै गर्दा के सोच्नु भएको थियो दार्चुला दुमलिङ यहाँको यो पुलको बारेमा? आज सकिँदा के सोचिराख्नु भएको छ अहिले मनमा के कुराहरू खेल्छ?
होइन। यस्तो छ यो,
आउँदा के सोच्नु भएको थियो, अहिले के भइरहेछ?
यस्तो यो चाहिँ जब श्रमपिता हर्क साम्बाङज्यूले यो जुन आह्वान गर्नुभयो नि, त्यहाँदेखि नै चाहिँ सकसकाइरहेको थिएँ कि कहिले चाहिँ जानु भन्छ होइन। अनि मैले त त्यो सर्वे टोली आउँदै पनि पो आउँ भनेको थिएँ हाम्रो नवीन भाइलाई। फेरि त्यतिखेर अलिक के के भयो, नभए म चाहिँ त्यतिखेर सँगै आउँ, हामी यतै बसौँ। यता मैले चाहिँ फेरि के कल्पना गरेको थिएँ भने एकदमै विकट छ होइन, त्यहाँ गाउँठाउँ भन्ने भयो नि त। यहाँ त अब बस्ने ठाउँहरू बनाउनु पर्ने होला होइन, कटेराहरू बनाउनु पर्ला भनेर सम्झेर म चाहिँ हामी कटेराहरू बनाउँदै बसौँ भन्ने पनि सोचेको थिएँ। तर यहाँको जनता जति स्थानीयहरू यति चाहिँ होइन हामीलाई चाहिँ उहाँले स्वागत सत्कार गर्नुभयो है। म त कहाँ सुरुमा भए अनि त्यो ओछ्याउने पनि लिएर आएको नि त, मेट पनि अनि ओढ्ने सोड्ने सबै लिएर आएको क्या, त्यही भएर भारी धेर भयो। यहाँ भरे त सबै कुरो उहाँले भेला गरिदिरहेको रहेछ, ओढ्नेहरू होइन, ओछ्याउने घर कोठाहरू सबै। कोहीले ऊ खलाङमा आउँदा आउँदा पनि घरको चाबी दिएर पनि पठाउनु भयो होइन। सबैले आफू बरु सुतेको कोठाहरू छोडेर होइन उहाँले चाहिँ हामीलाई दिनुभयो कि। त्यो मानेमा त एकदमै जुन यहाँ हाम्रो श्रमपिताज्यूले जुन आह्वान गरेर यो बनाइदिनु भयो नि, एकदमै सही ठाउँमा र होइन सही डिसिजन गर्नु भन्ने लागेको छ कि यहाँको जुन जनताहरूको जुन आत्मीयता देखेर। अनि यो पुलको बारेमा त मैले त भनेँ नि तपाईँको, कहिले चाहिँ अब त्यो आह्वान त गरेको छ। अब जस्तै अहिले उहाँले त्यो गाडीको स्मारक भन्नुभएको छ नि, यहाँ पुरा त्यो मनमा आइसक्यो कि कहाँ चाहिँ बनाउनु भन्छ, कहिले चाहिँ बनाउनुहुन्छ। अनि प्रसाद भाइ मेरो नवीन भाइको कुरा के छ भने हामी घर नजाने, अब कि त सुन्निमामा डाइरेक्ट जाने सुरु गर्ने अनि मात्रै घर जाने, कि चाहिँ अब गाग्रीको स्मारक बनाउने भयो भने सोध्दै गर्नु भनेको छु प्रसाद भाइलाई, श्रमपिताज्यूलाई सोध्दै गर्नु, कतै हो भने त लोकेसन दियो भने त त्यहाँ गएर सुरु गर्ने अनि मात्रै घर जाने भन्ने खालको मैले हाम्रो सल्लाह त्यस्तो पनि भइरहेछ क्या।
ए सल्लाह त्यस्तो भइरहेछ।
त्यो खालको तपाईँको चाहिँ एउटा होइन
श्रम शिविरको श्रम शिविरमै कुदिरहने तपाईँहरू।
त्यस्तो भइरहेछ हौ, यहाँ नसा जस्तै भइरहेछ क्या देशप्रतिको होइन, एउटा समाजप्रतिको। मैले भने यो 2.5 महिनामा नि मैले जिन्दगीमा सबैभन्दा राम्रो काम गरेँ, एउटा राम्रो त्यो मेरो जिन्दगीको होइन यत्रो वर्षको चाहिँ समयलाई सदुपयोग गरेँ भन्ने लाग्छ हो साँच्चै भने होइन।
हजुर, मेमोरी भयो एउटा। हजुर, पक्कै पनि दाइ। अनि हजुर
त्यो कहिलेकाहीँ त यसो त्यो एक्लै राति सुतेको बेला ढल्किँदाखेरि साँच्चै यति भावुक हुन्छ होइन।
हजुर
अनि अब हेरौँ समयले कहाँसम्म कसरी होइन अब चाहिँ निर्देशन गर्छ त्यो अनुसार, तर जिन्दगी चाहिँ अब श्रम गरेर बित्छ भन्ने सोच छ।
हजुर
हेरौँ अब पुलको बारेमा भन्नुभयो, अनुभूति मैले भनिहालेँ कि, तर यहाँ त अब धेरै छ भाइ। यहाँ यो मैले भने नि काम त हामी श्रमदाता हो, कामै गर्नु यहाँ निस्केको, कामको बारे धेरै बखान, तर अनुभूतिहरू जस्तै तपाईँको सामान लिएर जाँदा आउँदाको होइन, अनि तपाईँको त्यो खलङ्गा त आफ्नै देश भइहाल्यो, उता धारचुलातिर त्यो बरालिएको क्या, अब कहिले जिन्दगीमा नआएको ठाउँ होइन, अर्को देश कहाँ होला भने गल्ली गल्ली भात खानु पनि त अब यति नभेटाएर क्या भाइ, सामान खोज्दै बाबी खोज्दै हिँड्दा हिँड्दा भोक लागिसक्यो होइन, खाने ठाउँ पनि थाहा छैन है, बहुत तर हिँड्दा बल्ल बल्ल एउटा एक ठाउँ चाहिँ रोटी खाने ठाउँ भेटाइयो।
हजुर। भारत। सामान खोज्दै। हजुर।
अनि बिचरा नवीन भाइ त हिँड्नु पनि सकेन दाइ, म त हिँड्नै सकिनँ त, फेरि त्यहाँको कस्तो भूगोल होइन, उकालो ओह्रालो छ नि त, अनि घरि तल झऱ्यो घरि माथि झर्यो, एउटालाई सोध्यो उता देखाउँछ, अर्को सोध्यो उता, त्यो अनुभूतिहरू चाहिँ एकदमै वास्तवमा मलाई अविस्मरणीय छ होइन।
हो हो हो। जीवनभर स्मृतिमा रहिरहन्छ।
हजुर हजुर त्यो लाग्छ होइन। अरू मैले भने काम त के त, काम त हामीले श्रम गर्नै निस्केको मान्छे, काम त गरिहालिन्छ।
हजुर।
अनि अर्को कुरो चाहिँ अब झोलुङ्गे पुल त्यही त मैले अघि भने, यो हामी 2.5 महिनाको अन्तरालमा एउटा दक्ष, म त अब हुन त मलाई चाहिँ रोजगारीको आवश्यकता छैन, तर युवाहरूलाई होइन जस अहिले कलेजमा चाहिँ के के पढाइन्छ नि त्यो अनेक खालको त्यो होइन त्यो उयोहरू त्यो पढाउनु छोडेर नि यस्तै आयोजना गरेर यहाँ लिएर चाहिँ प्र्याक्टिकल उसलाई सबै कुरो बल्ल पनि उसैलाई निकाल्नु लाउने, गिटी पनि उसैलाई फोड्नु लाउने होइन, ढुङ्गा पनि उसैलाई बोक्नु लाउने, ए टु जेड उनीहरूलाई गर्नु लाउने भने नि तपाईँको एउटा आयोजना सक्दाखेरि त्यहाँबाट चाहिँ जतिजनाले काम गर्छ त्यति दक्ष जनशक्ति चाहिँ उत्पादन हुँदो रहेछ भने यो मैले आफूले अनुभव गरेँ क्या।
हजुर। प्र्याक्टिकल गराउने। हजुर। हो,
आज भने नि त्यो यो अर्को ठाउँ कुनै ठाउँ यदि झोलुङ्गे पुल बनाउनु पऱ्यो भने नि अब म चाहिँ होइन मेरो उसमा चाहिँ म चाहिँ सक्छु यो, किनकि यो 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 सबै डाँडा थियो यहाँ 6-7वटा रुख थियो सबै उखालेर फ्याल्नु, यो सुरु खन्दादेखिको समयदेखि लिएर यहाँ डेड केही थाहा थिएन नि त।
यहाँ आउने जतिले सक्छन् अब। हजुर।
अब भरे त डेडम्यान बिम अरे होइन, तपाईँको अम्ब्रेला अरे, अब जे हुक होइन, तपाईँको चाहिँ अब प्यानल डेकदेखि लिएर होइन यो कुरोहरू सबै क्या, अब यो जुन इन्जिनियरिङ भाषाहरू, अब बुलडग हामी चाहिँ रेला पनि गरेर सुरुमा अब बुलडग भने त हामीले त कुकुर यत्रो कुकुर देखेको होइन, बुलडग भन्दा त यहाँ त बुलडग त अर्कै पो रहेछ, फलामको यत्रो दिएर कस्ने होइन, नटबल्टु कस्ने पो रहेछ बुलडग होइन, त्यस्तो कुराहरू छ।
हजुर। हजुर।
तर त्यही भएर मैले भने नि तपाईँको अब युवाहरूले चाहिँ यस्तो आयोजनाहरूमा ल्याइयो भने नि, मैले भने अब यो झोलुङ्गे पुलको एक खालको जनशक्ति होइन, अब भोलि गएर चाहिँ तपाईँको यो भन्यो नि एउटा हाइड्रोमा गर्नु भने हाइड्रोमा एक खालको जनशक्ति, तपाईँ अर्कै जस्तो पुल।
हजुर। हो,
अब त यस्तो लाग्छ कि तपाईँको नि नेपालको जत्रै ठुलो पुलहरू होइन, यदि बजेट चाहिँ होइन तपाईँ कतैबाट जुट्छ भने हामी बनाउन सकिँदो रहेछ तपाईँको त्यो विश्वास छ।
सकिन्छ पक्कै पनि। त्यो आत्मविश्वास तपाईँहरूलाई दिलाएको छ।
किनकि मैले भने नि अहिले मैले मनन गर्दा त्यो अरूलाई कति के कस्तो, यो पुलमध्येको सबैभन्दा जटिल चाहिँ झोलुङ्गे पुल रहेछ।
हजुर।
जटिल अनि विकट ठाउँमा क्या, विकट ठाउँमा जहाँ चाहिँ साधन स्रोतै हुँदैन।
हो।
हामी यहाँ त म चाहिँ भन्छु, म आफूलाई चाहिँ म पूर्वेली खच्चड क्या, भारी दर बोक्नु पऱ्यो नि त, अनि पूर्वेली खच्चड है म त्यसै भन्दै यहाँहरूलाई जिस्काउँछु। त्यो हिसाबले नि यो त सबैभन्दा जटिल काम हो, तर हाम्रो लागि चाहिँ जटिल होइन।
हो, पक्कै।
म त देख्दा गर्दाखेरि चाहिँ किन रिक्सहरू पनि छ नि त यहाँ त, तर पुलमा त त्यस्तो रिस्क हुँदैन त्यति साह्रो होइन।
हजुर। हो।
सबै कुरो चाहिँ अब पुल त अब तपाईँको ठुल्ठुलो गऱ्यो होइन, ड्याम ड्याम तपाईँको ऊ ढलान गर्दै गयो, सबै त्यो हुन्छ। अब यहाँ चाहिँ पहिला लट्ठा यत्रो होइन भिरतिर झुन्डिनुपर्छ। अब पुल बनाउँदा भिरतिर झुन्डिनु पर्दैन होइन, जेसिबी ल्याएर ड्याङ ड्याङ खन्यो, वारिपारि खन्यो होइन, जग हाल्यो, जगबाट अनि तपाईँ फर्मा ठोक्दै ल्यायो, पहिला फर्मा सबै रेडी भएपछि माथिबाट डन्डी बुन्ने हो। यो त कहाँ छ र, केही छैन। अब भिर पाखा यहाँ न जेसिबी न कता के मिसिन न के, त्यो हिसाबले चाहिँ यस्तो जटिल काम गरियो भने अब अरू कुनै पनि खालको प्रकारको हामीले चाहिँ विकासको कामहरू चाहिँ गर्न सकिने रहेछ होइन। अनि यहाँ एउटा हाम्रो महावीर पुरलाई पनि भन्छु कि उहाँले चाहिँ रुँदै कराउँदै के के मेडल बेच्नु के के भन्नु न, यो त्यो आविष्कार केन्द्र चाहिँ अब हाम्रो श्रमपिता हर्क साम्पाङलाई दिनुपर्छ, हामी गर्छौँ त्यहाँ, चलाउँछौँ।
चलाउने।
अब उहाँ त रुँदै कराउँदै कता किताब बच्छ मेडल बेच्दै हिँड्ने थियो नि, त्यो केही गर्नु पर्दैन।
अब त उहाँ स्वयं मन्त्री हुनुभएको छ
त्यो मन्त्री त हुने मात्रै हो, गर्ने चाहिँ केही पनि होइन। बरु उहाँले चाहिँ त्यो मन्त्री नहुँदा चाहिँ उहाँले के गर्नु सक्थ्यो होला। अब मन्त्री भए त त्यही हो, उहाँले ढिँडो पकाएर खाने, अब उहाँले त्यही हो।
होइन? नीति बनाउने, बजेट विनियोजन गर्ने अनि काम गर्ने त सम्भव छ नि त त्यसो गर्न।
त्यो त तपाईँलाई त्यहाँनिर त काम गर्नै त दिँदैन, अनि बिचरा के गरोस्। साँच्चै भन्यो भने नि कि त उसको एकलौटी सरकार हुनु पर्यो, ऊ त अर्काको सरकारमा होइन, अब त्यो स्वतन्त्र उठेको मान्छे अनि अर्काकोमा गएर टाँसिरहेछ। अब भनौँ न, यहाँ डम्मै परेको एउटा पिल्लर छ, त्यसकोमा लगाएर यत्रो सानो टुक्रा ढुङ्गा टाँसिदिएर त्यसको के अर्थ रहन्छ होइन? त्यसको त कुनै अर्थै रहँदैन, त्यसको कुनै त्यसले त न भर्थेको हुन्छ के हुन्छ। त्यही भएर उहाँ जुन जानुभयो त्यसमा त मलाई लाग्दैन कि उहाँलाई के गर्नु चाहेर पनि गर्नु दिँदैन, सक्दैन पनि, म यो ठोक्का गर्छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ यो दाताहरू, सुरुमा माननीय हर्क साम्पाङज्यू, त्यस पछाडि दाताहरू जसले यहाँ डोनेसन गर्नुभयो होइन, के भन्न चाहनुहुन्छ?
हजुर, यसमा त म यहाँनिर क्याटेगोराइज गरेको छु क्या मैले।
हजुर।
हाम्रो श्रमपिता हर्क साम्पाङ चाहिँ टाउको होइन, दिमाग चलाएर उहाँले एउटा भिजन ल्याएर गर्नुभयो। हाम्रो दाताहरू चाहिँ फेरि मेरुदण्ड, जो चाहिँ शरीर थाम्छ नि होइन, टाउको पनि थाम्छ उसले, फेरि टाउको शरीर थाम्छ।
थाम्छ हो।
हामी चाहिँ हात खुट्टा क्या, हात खुट्टा आँखा नाक मुख है, त्यो तरिका हो।
हजुर
त्यो मध्ये म पनि केही न केही होला, एउटा हात होला, एउटा खुट्टा या एउटा होइन आँखा नाक।
हजुर हजुर।
अनि म श्रम पिता हर्क साम्पाङज्यूलाई त्यही त भन्छु कि मलाई जति मैले धन्यवाद दिँदा पनि कमै हुन्छ, किनकि म आज साँच्चै भने एउटा पर्फेक्ट नेपाली भएको छु क्या। हिजो मैले हो धेरै दुःख कामहरू गरेँ, दुःख भोगेँ होला, तर मेरो आफ्नो लागि र मेरो परिवारको लागि हो नि त्यो त।
हजुर हजुर
त्यो त एउटा यसो हेर्दाखेरि चाहिँ अब स्वार्थीपना जस्तै। अब हुन त म मेरो साथीहरू अझै मभन्दा पनि अझै गए गुज्रेको भन्छु होइन, विदेशमै चाहिँ घरजम गरेर उतै चाहिँ होइन सम्पत्ति जोडेर उतै चाहिँ विदेशी भएर बसेको छ, त्यतिको चाहिँ मैले गरिनँ।
हजुर।
तर म आज यो श्रम पिता हर्क साम्पाङको अभियानमा यो श्रमदानमा नजोडेको भए म पनि कहीँ घुमिन्थेँ होला, दुई चारजना साथीभाइसँग यसो गाडी चढेर होइन, कता बराल्ने कता रेस्टुरेन्ट।
बरालिने घुमघाम।
अनि अर्को मजाको पनि छ के, श्रमदानमा लागेपछि एक रुपियाँ पनि खर्च हुँदैन, कहीँ घुम्नु जानु पर्दैन होइन। अनि गाडी पनि देखिरहनु भएको छ, आएकोदेखि खलङ्गामा छ होइन, सुन्जेरामा एक महिना बस्यो, अहिले खलङ्गामा, त्यसलाई बनाउनु पनि पर्दैन, त्यसले पनि हाल्नु पर्दैन, यहाँ आनन्दले बितायो।
अँ अँ अँ
त्यही भएर म उहाँलाई चाहिँ भने जति अब मैले धन्यवाद दिँदा पनि कमै हुन्छ। आज मैले एउटा देशको लागि र एउटा समाजको लागि केही गर्नु पाएँ होइन, नभए चाहिँ म भने यो जिन्दगी त्यसै पनि त बितिहाल्छ नि होइन।
हजुर।
मान्छे खेलेरै बित्छ, सुतेरै बित्छ, डुलेरै बित्छ होइन, क्यारम बोर्ड उहाँको भाषामा क्यारम बोर्ड र लुडो हल्लाएरै बित्छ। तर आज केही गर्नु पाउँदा खुसी छ। अब यस्तो आयोजनाहरू भइरहेको छ भन्ने चाहिँ चाहना चाहिँ साँच्चै नै हो क्या, त्यो छुट्टी बस्नै मन लागेको छैन होइन।
हजुर, पक्कै पनि।
अनि एउटा यहाँ जाँदा जाँदै म मेरो श्रीमतीलाई पनि एकदमै उहाँलाई Thanks धन्यवाद दिन चाहन्छु।
हो।
उसले मलाई चाहिँ साँच्चै नै विश्वास गरेर चाहिँ ल तपाईँ जानु, तपाईँको होइन एउटा देश र जनताको लागि होइन सामाजिक काम गरेर तपाईँको जुन चाहना छ पुरा गर्नु भनेर क्या। ए मलाई एकदम मैले उहाँलाई आउँदा पनि भनेको छु, अब मैले फोन गरिनँ भने पनि होइन दुफोन नगर्नु निराश छु, अब मिडिया भाइहरू छ पक्कै पनि उहाँले खिचेर देख्यो होला, त्यो चाहिँ हेर्दै गर्नु, मेरो सन्चो बिसन्चो त्यहाँबाट उहाँ पनि थाहा भइहाल्छ भनेर चाहिँ त्यो हिसाबले मलाई एकदम फ्रिडम। अहिले म यहाँबाट फेरि गएँ अर्को योजनामा 4 महिना 6 महिना लाग्यो भन्यो भने नि नो फिकर, अब नो फिकर होइन।
ढुक्क।
तर त्यही हो, स्वास्थ्य ख्याल गर्नु, अलिकति जोगिएर काम गर्नु चाहिँ भन्ने छ एउटा। अनि अर्को कुरो मेरो सानो छोरीले चाहिँ खुब मिस गर्छ क्या, राति कहिलेकाहीँ 1-2 बजे उठेर वेयर is my पापा होइन, मेरो पापा खोइ, मेरो पापाले हिँड भन्छ अरे क्या, हिँड मेरो पापा भन्छ अरे, त्यो कुरो हो।
ए
अरू त मलाई एकदमै जिन्दगीमा मैले भने नि यत्रो वर्षको उसमा, तर यो 2.5 महिनालाई चाहिँ मैले एकदमै स्पेसल होइन,
दुम्लिङ कहिले नबिर्सिने गरी छाप बसेर जाने भयो अब।
यो त मैले भने नि अब मैले त होइन भाइ पनि थाहा छ, हाम्रो आमा हुनुहुन्छ होइन, कसरी छोड्नु, उसले पनि भन्छ कि तिमीहरू गइस् भने त म कसरी बस्नु भन्छ कि, त्यो कहिले रुन मन लाग्छ क्या त्यस्तो एउटा नयाँ ठाउँमा आएर। त्यो पनि एउटा हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले सिकाएको एउटा कल्चर हो होइन, एउटा चाहिँ हाम्रो संस्कार हो नि त होइन, सबैलाई सबैसँग मिल्नुपर्छ, सबैलाई अब गर्नुपर्छ।
हजुर।
त्यो हिसाबले आज यो बिरान ठाउँमा आएर पनि हामीले आफन्त यहाँ हामीले सहमत गऱ्यौँ, हामीले आफ्नो पनि एउटा सम्बन्ध पनि जोडेर गएको छौँ होइन, अहिले भाइको हाम्रो त्यहाँनिर। त्यो हिसाबले यो दुम्लिङ त अब जिन्दगीमा बिर्सिँदैन होइन, कुनै दिन होइन समय निकालेर आउनुपर्छ भाइहरूसँग एउटा कुनै कार्यक्रम लिएर होइन, सानोतिनो यस्तो ठुलो त नहोला, त्यो सानोतिनो कार्यक्रम लिएर आइन्छ होला, आउनुपर्छ।
लिएर हजुर। हुन्छ दाजु, हस्, यो अनुभव सेयरको लागि, मिठो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, ल ल thank you so much, ल धन्यवाद। तपाईँहरू हुनुहुन्छ र आज साँच्चै भने देश विदेशमा रहने श्रमदाताहरूले मलाई चिन्नु भएको छ होइन, मेरो पनि एउटा प्रोफाइल बनाएको छ, एउटा गुडविल मैले चाहिँ होइन त्यो भएको छ मेरो।
हजुर।
यसमा त मैले मिडियाको भाइहरूलाई पनि जति मैले होइन धन्यवाद दिँदा पनि कमै हुन्छ, किनकि आज गुमनाम मान्छे हो नि त, अब गाउँमा कतातिर बसे आफ्नै मान्छेलाई आज यहाँ चाहिँ जस धेरैजनाले चिन्नुहुन्छ, एप्रिसिएट पनि गर्नुहुन्छ होइन। अब त्यो मानेमा चाहिँ यहाँ तपाईँहरू मिडियालाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.